ओम नमः। ओमकार बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। आज पनि हिजोका दिन जस्तै स्वस्थानी वाचन कार्यक्रम लिएर उपस्थित भएको छु। अध्यात्म चिन्तन कार्यक्रममा म ज्योतिषाचार्य गोविन्द पाण्डे। आज 2 गते रहन गएको छ, माघ महिनाको 2 गते। कतिजना माघी पर्व मनाउँदै हुनुहुन्छ, तर पनि स्वस्थानी वाचन सुनेर हामीलाई साथ दिइरहनु भएको छ। समता टेलिभिजनको कार्यक्रम स्वस्थानी वाचन कार्यक्रममा छौँ र चाहिँ बिहानको समय र चाहिँ साँझको समय दुवै समयमा हामीले कथा श्रवण गर्न सक्नेछौँ। म हुँ ज्योतिष आचार्य गोविन्द पाण्डे। तपाईँ आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा ज्योतिष तथा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासाहरूको समाधान पाउन सक्नुहुनेछ। हजुरलाई चिना बनाउनु परेको छ, चिना हेर्नु परेको छ भने पनि तपाईँले चाहिँ समाधान पाउन सक्नुहुनेछ। त्यसका लागि 9844777110 र 9821449496 यी दुईवटा नम्बरहरूमा फोन सम्पर्क गर्न सक्नुहुनेछ। भने अब लागौँ, हामी आज तृतीय अध्यायमा छौँ र तृतीय अध्यायमा विशेष गरेर चाहिँ दक्ष कन्याहरूको वर्णन हुनेछ। र दक्ष कन्याहरूको वर्णन के कस्तो छ, शिव पार्वती अथवा सतीको विवाहको प्रसङ्ग पनि हामीले थोरै छुनेछौँ। भने आउनुहोस्, हातमा फुल चन्दन अक्षता लिएर ध्यानतर्फ लागौँ।
ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्।
ॐ श्री स्वस्थानी भगवत्यै नमः। स्वस्थानी मैयाको जय हो। अब भने हामी तृतीय अध्यायमा प्रवेश गरेका छौँ। तृतीय अध्यायमा ओम नमो भगवते वासुदेवाय, ओम श्री सरस्वत्यै नमः, ओम श्री गुरुचरणकमलेभ्यो नमः। अथ तृतीयोऽध्यायः दक्षकन्या उपाख्यानम्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट दक्ष प्रजापतिमा सबैभन्दा जेठा दक्ष प्रजापति, अष्ट प्रजापतिहरूमा पनि जेठा प्रजापति दक्ष थिए। तिनकी वीरिणी नाम गरेकी साध्वी एवं पतिव्रता स्त्री थिइन्। वीरिणी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्म दिइन्। कस्ती भने हजार सूर्यको जस्तो तेज भएकी र हजार सूर्यको जस्तो तेज भएका नेत्र भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, अरुणोदय जस्तो अनुहार भएकी, रक्तवर्ण भएकी, हात्तीका सुँड जस्ता लामा लामा हातखुट्टा भएकी, कदली स्तम्भ जस्ता तिघ्रा भएकी, चन्द्रमाको जस्तो उज्ज्वल शान्त मुख भएकी परम सुन्दरी कन्या जन्मिएकी देखि दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। सबै ऋषि ज्योतिषीले गणना गरेर भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सतीदेवी भन्ने तिनै भुवनमा प्रख्यात हुनेछन्। दक्ष प्रजापतिले भोजन गराई दक्षिणा दिएर बिदा गरे। सबैजना आफ्नो आश्रममा गएर, हे मुनि, यो कुरा धेरै लामो छ, तापनि म संक्षेपमा हजुरलाई वर्णन गर्दछु, भन्दछु। त्यसपछि वीरणीका क्रमैसँगले 33 कोटी कन्याहरूको जन्म भयो। ती सबैलाई
दुवै दम्पतिले यथायोग्य रूपमा पालन गरे। अनि अगस्त्य मुनिले सोधे, हे कुमार, ती कन्याहरूको विवाह 33 कोटी देवतासँग कसरी भयो? त्यो पनि सुन्ने इच्छा छ। त्यति सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता इन्द्र, यक्ष, गन्धर्व, किन्नर, दशदिक्पाल जम्मा भई सभा गरेका थिए र भनी, हाम्रा घरमा स्त्रीहरू छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्याहरू विवाह गरौँ, तर कन्या माग्न कसलाई पठाउने भनी मत मिलाइकन नारदजीलाई डाकी यी कुरा बुझाएर दक्ष प्रजापति कहाँ गएर जाऊ कन्या माग्न भन्दा नारदजीले स्वीकार गरी दक्ष प्रजापतिका घरमा गएर दक्ष प्रजापतिले उचित शिष्टाचार गरे। के कामले पाल्नुभयो भनी सोधे। आफूलाई देवताहरूले पठाएको कुरा सुनाए। हे दक्ष, तिम्रा 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई देऊ भनी नारदजीका त्यस्ता कुरा सुनि दक्ष प्रजापति प्रसन्न भएर, हे नारद मुनि, तिमीले असल कुरा गर्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्याहरू 33 कोटी देवताहरूले प्राप्त गर्ने भए। तिम्रो वचनले मैले एकै वचनमा दिएँ, तर एउटी चाहिँ मैले दिन सक्ने छैन। तिनी ज्येष्ठ कन्या अर्थात् सतीलाई भने मैले दिन सक्ने छैन, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा कसले गर्ला? अरू सबै कन्या तिमी जहिले भन्छौ त्यहीले म अन्माउनको लागि तयार छु, दिनेछु। अब यहाँबाट गएर विवाहका लागि उत्तम दिन ठहराइकन भनी अनेक उपचारले पूजा गरे। तब नारदजी दक्षसित विदा मागिकन सरासर स्वर्ग गए। नारद आएको देखि देवताहरूले तिमी गएको काम के भयो भनी सोधे। नारदजीले भने कुरा सुनाए। अनि देवताहरूले धन्य नारद मुनि भन्दै प्रशंसा गरे। विवाहको दिन ठहराइकन त्यसपछि विवाहको सामग्री तयार गरे। देवताहरू कन्या लिन भने कन्यादानको समय उत्तम ठहराइकन दक्षको घरमा पुगेर उनले देवताहरू आएको देखि आनन्द मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सती बाहेक 33 कोटी कन्या नारदजीको आज्ञा अनुसार 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरू कन्या पाए हर्षपूर्वक आफ्ना आफ्ना स्त्री लिइकन आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका शिवजीले थाहा पाएर देवताहरूले मलाई बाहेक पारी एक वचन पनि नसोधी आफूहरूले कन्यादान लिएछन्। कैलाशको स्वामी भएर पनि मलाई कुनै प्रकारको वास्ता गरेका छैनन्। अब मलाई कसले कन्या देला भनिकन मायामा बेरिएर मायामा फसेर भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा त दक्षको घरमा एउटी कन्या तिनी सती नाम गरेकी कन्या बाँकी रहेछन्। देवताले मेरो मर्यादा राखेकै रहेछन्। अब ती कन्या माग्न कसलाई पठाउँ भनी आफै जान्छु भनी दक्षका घरमा गए। दक्षले महादेव आउन लागेको परैबाट देखिकन बिरणीसित भन्यो, हे स्त्री, त्यो आउन लागेको महादेव हो, के भन्न आयो हो भन्ने कुरा गर्दा गर्दै महादेव घर मुनि पुगेर बोलाउनु भयो र अनि दक्षले झ्यालबाट हेरेर माथि आइज भनी डाके र सोधे, हे महादेव, आज त मेरा घरमा के कामले आइस भनी हेला गरेर बोले। अनि महादेवले भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घरमा आउने मेरो एउटा मात्रै कारण छ, अरू केही पनि प्रयोजन थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवी देवताहरूले कन्या प्राप्त गरेका छन् र उनीहरूको उद्धार भएको छ। अब सती देवी रहेकी रहेछन्, म योग्य पनि छु र ती कन्या मलाई देऊ। महादेवको यस्तो वचन सुन्नासाथ दक्ष प्रजापति अत्यन्त क्रोधित भइकन, पापिष्ट, हे महादेव, मेरी कन्या सती तेरो योग्य कसरी भई? त कस्तो छ भने मसानको खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढेर हिँड्ने, डमरू बजाउँदै त्रिशूल लिइकन बुढो साँडेमा चढेर हिँड्ने, विष भाङ धतुरो खाइकन भूत प्रेत नचाहिकन शमशानमा बस्ने, दिगम्बर देख्दैमा पनि घिन लाग्ने, यस्तो खालको तैँले मेरै मुखै अगाडि मलाई किन यस्तो अयोग्य कुरा गरिस्? जा मेरो घरमा नबस भनी पाखुरामा समाति धपाइदिए। महादेवले त्यस्तो किसिमसित दक्षले क्षुद्र वचनद्वारा निन्दा गरेको सुनि साह्रै नै चित्त दुखाइकन बाहिर आएर नदिने भए दिन्न भनेको भए भइहाल्थ्यो, त्यस्तो निन्दा गर्न किन परेको थियो? अब कहाँ जाउँ, के गरौँ?
ती कन्या कसले मलाई पारिदेला भन्ने तर्क वितर्क गर्दै वैकुण्ठ धाममा पुग्नुभयो। वैकुण्ठमा पुग्दाखेरि विष्णुले शङ्करजी आएको देखेर हत्तपत्त उठेर उच्च आसनमा बसालिकन के कामले पाल्नुभयो नि प्रभु, आज किन परिश्रम गर्नुभयो भनी सोधे। अनि महादेवले आफू दक्षको घरमा गएको र उनको दुर्वाच्य बोलेको, अपमान गरेको सबै कुराहरू सुनाइसकेपछि, हे विष्णु, मेरा स्त्री छैनन्, त्यसैले मैले मेरो घर पनि छैन, यही कुरा गर्न आएको हुँ। अब जसरी भए पनि ती कन्या मेरी हुनेछन्, यही काम गर भन्नुभयो। महादेवको वचन सुनि विष्णु भन्नुहुन्छ, हे ईश्वर, यो काम म पार लगाउँला, हजुरले सन्देह नगर्नुहोला। म अहिले दक्षको घर गएर आउनेछु, म फर्केर नआउन्जेलसम्म तपाईँ यहीँ बसिरहनुहोला भनी महादेवलाई पर्खाइकन आफू दक्ष प्रजापतिको घरमा गई जानुभयो र दक्षले विष्णु आएको देखि माथि ढाकेर आदरपूर्वक बसालेर, हे विष्णु, आज मेरो घर किन पवित्र पार्नुभयो, आज्ञा होस् भनी सोधे। सोधेपछि विष्णु आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, केही माग्न आएको हुँ, दिने भए मात्र माग्दछु। त्यति सुन्नासाथ दक्षले भने, हे विष्णु, तिमीले मागेपछि जे वस्तु भए पनि दिनेछु, के चाहियो भन, आज्ञा गर। यति सुनि विष्णु भन्दछन्, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले एक कन्या पाए र उद्धार भएको छ। अब सती देवी छन्, ती मलाई कृपा गर। विष्णुको यस्तो वचन सुनि दक्षले चिन्तित हुँदै भने, हे विष्णु, मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेकी दिनु त उचित थिएन, तर बाचा गरेको छु, दिन कर लाग्यो, ती कन्या तिम्री भइन्, अब सुदिन ठहराइकन कन्यादान लिन आऊ। दक्षको यस्तो वचन सुनि विष्णुले हुन्छ भनी वैकुण्ठ जानुभयो र अनि विष्णु आएको देखेर महादेवले सोध्नुभयो, हे विष्णु, तिमी गएको काम कस्तो भयो? अनि विष्णुले उत्तर दिए, हे ईश्वर, म गएको काम पुग्ला जस्तो त भयो, तर म आफैलाई भनी मागेर आएको छु। हजुर वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिए कन्यादान दिने र लिने दुवैजनालाई श्राप दिन्छु भन्नु। अनि म हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिनेछु, नसराप बरु यहाँ आएर बस भनी आफू बसेकै छेउमा बसाली राख्नेछु र दक्षले कन्यादान दिँदा उसको आँखा छली सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु र यस दिन यो बेलामा आउनुहोला भनी दक्षसित भएको सम्पूर्ण विवरण एक एक गरी सुनाउनु भयो। विष्णुको यस्तो कुरा सुनेर प्रसन्न भएका महादेव अवश्य आउनेछु भनी गदगद चित्तले कैलाशमा जानुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां दक्ष कन्या विवाह वर्णनम नाम तृतीयोत्सवः सम्पूर्णम्। अब भने हामी तृतीय अध्याय समाप्त गरेका छौँ। म ज्योतिष आचार्य गोविन्द पाण्डे तपाईँलाई आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा चिना बनाउने, चिना हेराउने, टिप्पण इत्यादिहरू गराउने र दिनहरू इत्यादिहरू हेराउनु परेको छ भने सम्पर्क गर्न सक्नुहुनेछ। 9844777110 र 9821449496 मा अवश्य पनि फोन गर्न सक्नुहुनेछ भन्दै अब भने हामी अन्तिम ध्यानमा छौँ र ध्यान गरिसकेपछि अवश्य पनि हामी बिदा हुनेछौँ। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान् दिनकर किरण निबोधित नवनील दल निवेक्षणः कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। स्वस्थानी मैयाको जय हो, श्याम सदाशिव भगवानको जय हो, माता जगदीश्वरी पार्वती मैयाको जय हो, सम्पूर्ण सकल देवताहरूको जय हो, सम्पूर्ण सकल तीर्थहरूको जय।
हवस् त आजको कथालाई, तृतीय अध्यायको कथालाई यहीँ समाप्त गर्न चाहन्छु। म ज्योतिषाचार्य गोविन्द पाण्डे र तपाईँ भोलि पनि यही समयमा यही माध्यमबाट तपाईँले कथा श्रवण गर्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु। हस्त नमस्ते।